नमस्ते अनि अन्यगास्यो, फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरुमाझ म तपाईहरुकै कोरियन प्रशिक्षक छवि अधिकारी छवि सर कोरियन भाषा अन्तर्गतबाट सानो भिडियोमा आएको छु। आशा छ आजको भिडियोबाट पनि तपाईहरुलाई केही हदसम्म भए पनि साथ सपोर्ट मिल्नेछ र केही उच्चारणमा पनि क्लियर हुने नै छ। यहीँ पनि लेखेको छु उच्चारण, तर मैले एकचोटि सरसर्ती तपाईहरुलाई चाहिँ यो छलफल चाहिँ गरिदिनेछु है त। ल, अब हामीले आजको भिडियो चाहिँ विशेष समयसँग सम्बन्धित राख्न खोजेका थियौँ, तर समयभन्दा पनि एकचोटि माथि पटक भन्ने पनि छ, जुन किताबमा पनि देख्न सक्नुहुन्छ, त्यो सम्बन्धी मिनिङ राखेका छौँ है त। जहाँबाट हेर्दै हुनुहुन्छ मेरो विद्यार्थी अथवा बाहिरको विद्यार्थी जो भए पनि हेरेकोले चाहिँ एकचोटि कमेन्ट गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला। कुन कुन विद्यार्थीले हेर्नुभयो या हेर्नु भएन भन्ने कुरा चाहिँ मलाई जानकारी हुनेछ है त। ल, मैले भिडियोकोलाई तल राख्न चाहेँ है, मेरो फेसभन्दा पनि तपाईँले पढाइलाई फोकस गर्नु है। ल, वन भनेको पटक गणना गर्दा भनेर मैले राखेको छु है, पटक गणना गर्दा। छत, छच्चे है, छच्चे अथवा छत बन्चे भनेको चाहिँ पहिलो पटक पहिलोचोटि है। अब यहाँ बन्चे र उसको अर्थ चाहिँ बन्चे एचवाला चे र चे मात्रको अर्थ चाहिँ पटक भन्ने बुझ्नुहोस् पहिला है। पटक के रहेछ? पटक है, पटक। पहिला यो बुझ्नुहोस्, सबैमा त्यही थपेको छ, अरू केही पनि छैन है। सुरुको अलि गाह्रो होला, दोस्रो गाह्रो होला, त्यसपछि चाहिँ सजिलै छ है त। ल, एक नम्बरमा छच्चे भनेको छ है, छच्चे अथवा छत बन्चे भनेको पहिलो पटक पहिलोचोटि। त्यस्तै दुल्चे अथवा दुल बन्चे भनेको चाहिँ दोस्रो पटक है। इङ्ग्लिस के अरे सरी हाम्रो ओरिजिनल नम्बरबाट सुरु भयो, तर छतको चाहिँ एक नम्बरको चाहिँ मिल्दैन, अरू चाहिँ लगभग ओरिजिनल नम्बरसँग म्याच खान्छ। त्यस्तै नेचे अथवा ने बन्चे भनेको चौथो पटक है। अब यो हामीले पढेको नि त हान्दु से ने थासत यासत हो, त्यहीँबाट आएर रहेछ भन्ने बुझ्न पर्यो। त्यस्तै थासत चे अथवा थासत बन्चे भनेको चाहिँ पाँचौँ पटक रहेछ। त्यस्तै यसत अथवा यसत बन्चे भनेको छैटौँ पटक, इल्गोप चे अथवा इल्गोप बन्चे भनेको सातौँ पटक है। त्यस्तै यदल चे अथवा यदल बन्चे भनेको आठौँ पटक। त्यस्तै आहोप चे अथवा आहोप बन्चे भनेको नौौँ पटक। त्यस्तै यलहान्चे सरी यालचे अथवा यालबन्चे भनेको दसौँ पटक है। त्यस्तै फेकचे अथवा फेक बन्चे भनेको चाहिँ सयौँ पटक। हामीले पढिसकेका छौँ कि फेकको अर्थ 10 हो भनेर, 100 हो भनेर, सरी खालि 10 भन्न आउँछ, 100 है। फेक भनेको 100 अनि छन भनेको 1000 है, छन भनेको 1000। यसरी हामीले पढिसकेका छौँ है त। ल, त्यस्तै अब हामीले पटक त सक्यौँ। यो पटकहरू चाहिँ विशेष गरी यो के भन्छ पाइचाटोरमा चाहिँ अलि देखिन्छ है त पटकहरू, बुझ्नुभयो? पटकहरू पाइचाटहरूमा अलि देखिन्छ। ल, भुसा समय बुझाउने शब्द भनेको छ है त, समय बुझाउने शब्द। यसलाई थोरै जुम गरिदिन्छु है मैले। ल, यदि भिडियो क्वालिटी देखिएको छैन भने चाहिँ त्यो सेटिङमा जानुस्, युट्युबको तल सेटिङ हुन्छ भिडियोको तल, त्यसमा गएर क्वालिटीमा जानु। क्वालिटी गर्दा पनि आएन भने एडभान्सभित्र जानु, त्यहाँबाट चाहिँ 720 HD भन्ने देखाउँछ, त्यसमा क्लिक गरेर भिडियो हेर्नु होला है त। ल, समय सम्बन्धी सुरु गरेँ मैले। नेन वर्ष, वल महिना, इल गते दिन बार, इल गते भने एक गते काम पनि हुन्छ है। इलको अर्थ, इल भनेको इल गते दिन, त्यस्तै काम हो, त्यस्तै एक पनि हुन्छ सिनोमा है, धेरै छ यसका मिनिङ। त्यस्तै सी भनेको बजे, सिगानबाट आएको है यो। जस्तै सिगान भनेको समय हो नि त, घन्टा पनि भन्न मिल्छ हो। योबाट गान काटेर मात्र सी सर्टकटमा आएको भन्ने बुझ्नु होला है त। सिगान, सिगानबाट आएको। सी भनेको बजे, जुइल अथवा यसलाई अगाडि आउँदा छुइल भन्नु पर्यो हप्ता। सिगान भनेको घन्टा, यो सी भन्नु पनि घन्टा हो, यो सिगान भन्नु पनि घन्टा हो, नझुक्किनु होला है। सी भनेरै आउँछ बढी जसो। अब एक घन्टा भन्न पर्यो भने के भन्न पर्यो, हामीले पढिसकेको हो हान सी है, हान सी। भिडियो नछुटाएर हेर्नु होला है। भिडियो छुटाउनु भयो भने धेरै कुरा नपढेको छुटेको पनि याद हुन्छ। भिडियो छुटाएर अब ए यो त जानिन्छ कि भन्नुभयो भने त्यस्तै है त। त्यस्तै बुन भनेको मिनेट, छो भनेको सेकेन्ड है। अब के बुझ्न पर्यो, घन्टा चाहिँ अर्जिनलमा आउँछ, आवर चाहिँ अर्जिनलमा है। त्यस्तै अनि हाम्रो मिनेट र सेकेन्ड चाहिँ सिनोमा आउँछ है, जहिले पनि सिनोमा है, सिनोमा आउँछ भन्ने कुरा बुझ्न पर्यो। त्यस्तै छ तल छ नात भनेको दिन छ, अर्को ज झुन्डेको हँसिया हुन्छ है मिनिङ। फाम भनेको राति, अर्को कटुस पनि हुन्छ है, कटुस कटुस खाने कटुस के है, कटुस। त्यस्तै सेब्याक भनेको बिहानै झिसमिसे, आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छनेक साँझ, ओजन एयाम, ओहु भनेको पियाम, खुजके भनेको अस्ति, अझे भनेको हिजो, अनुल अथवा खुमिल भनेको चाहिँ आज, नेइल अथवा इगिल भनेको चाहिँ भोलि, मोरे भनेको पर्सि है। त्यस्तै छन् भनेको पहिले, अनि पहिले। त्यस्तै हु भनेको पछि, यो हामीले पढिसकेका छौँ कतिपयले पढ्ने होला। छिगुम भनेको अहिले, थाउम भनेको अर्को पछि, दुईटै मिनिङ लाग्छ यसमा है। अर्को पछि, आक्का भनेको एकछिन अघि, इत्ताका एकछिन पछि, नाजुङे नाजुङे भनेको पछि, फाङ्गुम भनेको भर्खरै, खुम्बाङ भनेको तुरुन्तै, छाजु भनेको प्राय है। छाजु भनेको के रहेछ त, प्राय रहेछ। त्यस्तै खाक्कुम भनेको कहिलेकाहीँ, हाङसाङ भनेको सधैँभरि, नालमादा अथवा मेइल भनेको प्रत्येक दिन, अन्जेना भनेको सधैँभरि, नुद्गे भनेको ढिलो गरी, इल्चिक भनेको चाँडै, इल्चिक भनेको चाँडै। त्यस्तै छनछनी भनेको बिस्तारै, पाल्ली भनेको छिटो, छाङ्नेन अथवा छिनान हे है, ग लगत्तै नआयो भने ङ उच्चारण गरिन्छ है, छाङ्नेन भन्नुपर्छ ल, छाङ्नेन। त्यस्तै वल्हे है, वल्हेलाई चाहिँ र लगत्तै पछाडि ह आएपछि ओरे भन्न पर्यो, वल्हे भन्न पाइएन। यदि पछाडि चाहिँ ह नआइदिएको भए ओर्हे भन्ने है, यसलाई ओरे ओरे। त्यस्तै खुम्नेन है, खुम्नेन यो वर्ष, नेनेन अथवा थाउमे अर्को वर्ष, खौई भनेको खासै झन्डै है, अनि छोइगुन भनेको हालसालै, थासी भनेको पुनः फेरि, छनेह भनेको कहिल्यै पनि, खाप्जागी भनेको अचानक, मन्ज भनेको पहिला। त्यस्तै आफुरो भनेको अबदेखि है, अबदेखि। ल कहाँ पुग्यो त, अबदेखि पुगेको थियौँ। त्यस्तै आजु भनेको एकदमै, फ्याल्लो भनेको खासै, इमी भनेको पहिल्यै, यसैमा इमा भनेर आयो भने निधार हुन्छ, फल्स भनेको पहिल्यै सोचेभन्दा चाँडो। त्यस्तै मिरी भनेको अग्रिम है, इबन्जु थोरै जुम गरेँ है, मिरी भनेको अग्रिम है। अब इमी भनेको पहिल्यै, यो फल्स भनेको सोचेभन्दा चाँडो र अग्रिम भनेको पहिले बुकिङ गरिन्छ नि त्यो हो। यसको बारेमा पनि म भिडियो हालिदिन्छु है त, बुझ्नु भएपछि हालिदिन्छु, पढ्न पनि पर्छ है। त्यस्तै इबन्जु भनेको यो हप्ता, छिनान्जु गत हप्ता, थाउजु अर्को हप्ता, छिनानदाल भनेको गत महिना, इबनदाल भनेको यो महिना, थाउमदाल भनेको अर्को महिना, छोसुन भनेको चाहिँ 1 देखि 10 गतेसम्म है, छुङसुन भनेको 11 गते 20 गतेसम्म र हासुन भनेको चाहिँ 21 गतेदेखि 30 गतेसम्म है भनेर यसरी बुझ्न पर्यो है। सरसर्ती हेर्दा मिनिङहरू लगभग लगभग चाहिने जस्तो छ है। यी मिनिङहरू खासै दुःख छैन, केही समस्या छ भने सोध्नुहोस्। अब धेरैले चाहिँ भिडियो चाहिँ बनाउँदा चाहिँ एकचोटि हजुरले पनि छलफल गरिदिएर भनिदिएर गराइदिनु भने हामीलाई पढ्ने जाँगर लाग्छ भन्नुहुन्छ है। कतिजनाले कहाँबाट हेर्दै हुनुहुन्छ, इमान्दारी साथ हेरेकोले चाहिँ कमेन्ट गर्नुहोला है। जसले इमान्दारिताले हेर्छ र राम्रोसँग नोट बनाएर पठाउँछ है मेरा विद्यार्थी अथवा बाहिरी, उहाँहरूलाई चाहिँ म एउटा बुक चाहिँ प्रोभाइड गर्नेछु पुरस्कार स्वरूप है।
एकजना जेन्ट्स एकजना लेडिजलाई चाहिँ म कुनै बेला एनाउन्स गर्नेछु कि अगर लगातार हेर्नुभएको छ छैन भन्ने कुरा है त। मिल्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला, तपाईँका साथीभाइहरूलाई पनि काम लागोस् है। भिडियोहरू यस्तै यस्तै स्टेप बाई स्टेप आउँछ है। विशेष गरी मेरा विद्यार्थी त अनिवार्य कमेन्टसहित नोट बनाएर मलाई हाम्रो आफ्नो क्लासको ग्रुपमा हालिदिनु होला है। अनि जो साथी नयाँ हुनुहुन्छ उहाँहरूले पनि यस्तै भिडियोहरू पाउनुको लागि सब्सक्राइब गर्नुहोला अथवा अनलाइन जोडिन देश तथा विदेशमा हुनुहुन्छ भने अनलाइन जोडिन पनि सक्नुहुन्छ। हाम्रो नम्बर चाहिँ युट्युबमा पनि हुन्छ है। अब वाट्सएप छ, हरेक कुरा फेसबुक पेज छ। यदि भौतिक क्लास पनि लिन चाहनुहुन्छ भने काठमाडौँ एरिया आसपासबाट काठमाडौँ बागबजार आउन सक्नुहुन्छ है त, अथवा काठमाडौँ एरियामा जहाँ भए पनि सम्भव छ है। यति भन्दै आजको क्लासलाई अथवा युट्युब भिडियो क्लासलाई चाहिँ इन्ड गर्छु। होला क्वालिटी नहोला मेरोमा, अरूको जस्तो चुरीफुरी नहोला, भाइरल नहोला, तर विद्यार्थीको लागि राम्रो होस् भन्ने हिसाबले यो भिडियो बनाइदिएको छु समय निकालेर है। आशा छ भिडियोलाई हेरेर माया गर्नुहुनेछ र लाइक, कमेन्ट, सुझाव र सब्सक्राइब त गर्नुभएकै छ, नयाँले गर्नुहुनेछ भन्दै आजको लागि मिनिङ सम्बन्धी, समय सम्बन्धी मिनिङ यहीँ इन्ड गर्न चाहन्छु। हस्, thank you so much and खामसाहाम्निदा। राम्रोसँग पढ्नुहोला। भगवान पशुपतिनाथले सबैको रक्षा गरून् है त। ल हुन्छ, ल हस्।